साथीहरू, welcome to my mini vlog. Happy Holi. आज होली विशेषमा हामी पनि केही विशेष गर्दैछौँ। के गर्दैछौँ त हजुरले लास्टसम्म हेर्नु होला। म अहिले ड्युटी जान्छु अनि फेरि आएर चाहिँ हामी एउटा ठाउँमा जान्छौँ, यस्तो नाइस भ्यू भएको ठाउँमा। सो एक्साइटेड गाइज। म बिहान उठेर नुहाएर मुखसुख धोएर सबै गरेर भ्याइसकेँ। अब यहाँ मैले चिया अन्डा बसाल्दैछु खानको लागि। हेल्दी खाने हो नि त, त्यही भएर। यहाँ बाबा पनि जानलाई यति एक्साइटेड हुनुभयो कि यति छिटो उठिसक्नुभयो। ह्याप्पी होली बाबा।
ह्याप्पी होली छोरी।
अनि अन्डाको सिटी लगाइसकेको अवस्था। अब यहाँ चिया पनि पाकिसक्यो अनि जस्तै उम्लिरहेको, तर अलि उमाल्नुपर्छ कि। आज हामी कहाँ जाँदैछौँ त साथीहरू? Are you excited guys? Yes, I'm excited. Oh my god बुवा, गुड मर्निङ। बुवा पनि उठेर अब नुहाउनुहुन्छ किनकि आज हामीहरू जाँदैछौँ एउटा ठाउँमा। ल, सी you guys.
म चाहिँ चिया खाएर यहाँ रेडी हुँदै थिएँ ड्युटी जानको लागि र यो चाहिँ म ड्युटी जानको लागि रेडी भएँ। अब म ड्युटी जान्छु। मलाई ढिलो पनि भइसकेको थियो, 7:30 हुन लागिसकेको थियो यहीँ घरमा। त्यही भएर म छिटो छिटो गरेर अब जान्छु। छिटो छिटो अन्डा खाएँ किनकि अन्डा पनि त खानु पऱ्यो। अन्डा पनि पकाएको थिएँ मैले। यस्तो तातो कि त्यो फेरि अन्डा यस्तो।
साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो रेडी भएर आइसक्यो। म चाहिँ अझै ड्युटीमा छु, रेडी पनि भएको छैन। यहाँ हामीलाई ढिलो भइसक्यो।
हामीहरूको खास प्लान चाहिँ 10 बजी जाने थियो, तर यहीँ नै 10:30 भइसकेको थियो। त्यही भएर हामीहरू चाहिँ हतार हतार गरेर छिटो छिटो जाँदै थियौँ। होली थियो नि त, त्यही भएर बच्चा बच्चीहरू प्रायः होली खेलिरहेको थियो, बाटोमा अरूहरू पनि होली खेलिरहेको थिए, तर हामीलाई चाहिँ ढिलो भएको थियो। त्यही भएर हामीहरू राम्रो ट्राइपड लगेर हामीहरू सिधै घर गयौँ। घर गएर मलाई रेडी पनि हुन थियो, हामीले खाना पनि खाएको थिएनौँ, खाना पनि खान थियो, सबै गर्न थियो, त्यही भएर हामी छिटो छिटो गयौँ।
साथीहरू यति ढिलो भइसक्यो कि म यहाँ कपडा लगाउँदै फुपूले खुवाइदिँदै हुनुहुन्छ कि मलाई। आलु।
आज अन्त आलु भन्छ त यार, भक्का आउने। म त बुझाका बुझा आउने, त्यो यसको गाँस सानो भइगयो, म ठुलो गाँस हालिदिन्छु।
हतार हतारमा रेडी भएर अनि हामीहरू चाहिँ गाडीमा बसेर हामीहरू जान लाग्यौँ। हामीहरू कहाँ जाँदैछौँ भनेर मैले अहिलेसम्म भनेको छैन साथीहरू, त म एकछिनमा भन्छु। अहिले हजुर आफैहरूले पनि देख्न सक्नुहुन्छ, सुर्खेतमै भ्यालीभित्र नै जान लागेको, टाढा जान लागेको होइन। र हामी सबै फ्यामिलीहरू रमाइलो गर्दै नाच्दै गाउँदै जाने हो आज चाहिँ। यहाँ गोलु चाहिँ कस्तो क्युटी पाइ भएर बसेको छ, कति क्युट ब्युटी देखिया। यसको चाहिँ फर्स्ट ट्रिप हो है साथीहरू यस्तो। अनि होली थियो नि त, त्यही भएर सब बच्चा बच्चीहरू यहाँ होली खेलिरहेको थियो। बच्चा बच्चीमा नै हो रमाइलो गर्ने, अब ठुलो भएपछि त घुम्न जानु पऱ्यो होलीमा, हामीहरू जस्तै रमाइलो हुन्छ होली खेल्न पनि, हामीले पनि खेल्थ्यौँ पहिला पहिला। घुम्न जाने दिनमा चार्ज कसको मोबाइलमा हुन्न, मेरो मोबाइलमा हुन्न। मेरो मोबाइलमा चार्ज पनि थिएन, केही पनि थिएन। सुजताको मोबाइलको भरमा गएको थिएँ म। अनि हामीहरू चाहिँ लास्ट सिटमा बसेर हल्का रमाइलो गर्दै थियौँ। रमाइलो गर्नु परिहाल्यो, बाँदर जस्तो झुन्ड्या मेरो भाइ, फेरि गाह्रो छ। बिचमा मैले केही पनि भ्लग गराएन, पछि चार्ज चाहिन्छ भनेर। अनि यो चाहिँ अलिअलि गुराँस फुलेको थियो, त्यही देखाएको। गुराँस फुल्न त फुलेको थियो, तर हल्का तल तलतिर फुलेको थियो, चप्पर राम्रो देखेको थियो आँखाले हेर्दाखेरि। यहाँ फेरि फोनमा भिडियोमा चाहिँ देखिआएन, फेरि देखिनु पर्ने ठाउँमा देखिआएन। हामी भिउचुला जाँदैछौँ साथीहरू। अनि भिउचुला जाने बाटो चाहिँ एकदम सानो रहेछ, फेरि टाइम पनि धेरै लाग्ने रहेछ। अनि त्यही माथि बाटो यति सानो, मलाई त यस्तो डर लागेको थियो साथीहरू। तर फेरि जति डर लागे पनि रमाइलो गर्नु त छोड्नु भएन। फुपू यहाँ अगाडि गएर नाच्दै हुनुहुन्थ्यो, हामी फेरि यहाँ ताली बजाएर चिच्याएर अझै नाच्नु नाच्नु भन्दै थियौँ। रमाइलो रमाइलो भयो यो ट्रिप चाहिँ, जे होस् यादगार भयो। राम्रो ठाउँमा गयौँ, टाढा गयौँ। अनि यहाँ पछाडि फेरि हामीहरूको छुट्टै थियो। मैले घाँटी दुखिरहेको थियो, त्यही भएर म चुप लगाएर बसिरहेको थिएँ। गोलुको फर्स्ट ट्रिप कति फुर्तिलो देखिया छ। घरमा चस्मा लगाउनु पनि मान्दैन थियो, आज त चस्मा सस्मा पनि खोले होइन, चस्मा लगाएर यस्तो ह्यान्डसम भएर बसेको छ। हेर न गोलुलाई, वा कति राम्रो देखेको के, मेरै आँखा नलागोस् भगवान्। यहाँ फेरि लास्ट सिटमा हामीहरू चारजनाको मस्ती छुट्टै थियो। यो भाइलाई चाहिँ बिचरा गाडी लाग्दो रहेछ कि।
ल हामीहरू आइसकेको छौँ।
ल त्यहाँ हुँदैछ व्यवस्था।
साथीहरू हेर्नु, भ्यू चुला यही हो रे भन्ने हामीले खबर सुने।
ए यहाँ यिनी छन्।
म यहीँ छु, कहीँ गएको छैन।
कस्तो लाग्यो तपाईँलाई ठाउँ भन्नुहोस्।
तपाईँ भाइ हो यार, 9 क्लासमा पढ्ने फुच्चे।
ए हेर यहाँ,
म यस्तो राम्री भएर आएको थिएँ गाइजहरू, वान पिस लगाएर। यहाँ हेर्नु, अझ मेकअपको सामान बोकेर पनि आएको थिएँ, घरमा मेकअप गर्न नपाएर।
ल फुल्ला
तर यहाँ ठाउँ यो के ठाउँ, एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो यहाँ, मोए मोए भइसक्यो मसँग। त्यहाँ हेर्नु त कस्तो राम्रो फुल फुले।
गुराँस एउटा पनि छैन, भ्यू रे भ्यूै छैन खै त।
हमारे साथ प्र्याङ्क हो गया दोस्तों।
कसरी यो भ्यू चुला भयो गाइज, हामीहरू सोचिरहेछौँ। ल म यहाँ माथि चढ्छु, फोटो खिच्दिनँ है।
तपाईँहरूको बिहानीको सुरुवात कसरी हुन्छ?
होइन म भन्छु ल।
ल
नमस्ते, तपाईँहरूको बिहानीको सुरुवात कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तो पोल्ने।
ए हात पोल्ला।
दिदी।
कस्तो लागिरहेछ?
हजुर
गजब लागिरहेछ मलाई त।
यो सेतो रहेनछ।
ल यो होइन रे है साथीहरू, thank God यो रहेनछ। फुपू, आजको आयोजक हामीहरूको फुपू हुनुहुन्छ, कस्तो लागिरहेछ?
हो,
चस्मा लगाउनु न,
मलाई एकदम रमाइलो लागिरहेको छ, सबैजना आउनु भएको छ, यस्तो रमाइलो कि।
चस्मा लगाउनु। अँ यी अँ उहाँ यसलाई यहाँ उल्टी हुन लागिसक्यो।
गाडी चढ्ने हजुर।
गेट वेल सुन साथी।
हेर्नुहोस् यो
यहाँ हेर्नु, यहाँ बच्चा बच्चीको मस्ती देखो, मस्ती इनका मस्ती तो देखो गाइज।
उहाँलाई हामीले
एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ?
धेरै धेरै रमाइलो। मलाई रातभर निद्रा लागेन हुँदैन कि कति बेला जाम्ला भनेर नि। मेरी बाबु
फुपू भन्ने चिनाउनु पर्छ।
हजुर, मलाई त गजब रमाइलो लागेको छ, हाम्रो चिउरी हुरी जस्तै रहेछ।
तपाईँलाई कस्तो लाग्यो भिजुला?
बलम पुचकारी तो तूने मुझे मारी तो सीधी सादी छोरी शराबी हो गई। Happy Holi guys. यो गाइस देखो ना गाइस, क्या हो रहा है इधर। साथीहरू अघि हामी रङ लोकेसनमा रोकिरहेको रहेछ, यहाँ गुराँस चाहिँ यस्तो छ।
अघि जहाँ रोकेको थियौँ त्यो चाहिँ ठाउँ रहेनछ र अलि अगाडि आएपछि चाहिँ यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। अनि हामीहरू चाहिँ अहिले यहाँ आएर सामान झाऱ्यौँ, किनकि गाडी माथिसम्म जाँदैन रहेछ। हामीहरू चाहिँ अलि माथि पुग्नुपर्छ अरे त्यहाँ बस्नको लागि। अनि हामीहरू चाहिँ झरेर सामान झरालेर आफै बोकेर जाँदै थियौँ माथितिर। हामीहरूको यो चाहिँ प्यारो अन्टी सायरा सबै माथि जाँदै थियौँ।
प्योर जेन्जी हेर्नु, यहाँ बालेनको गीत सुनिरह, जय घन्टी, त्यही भएर ब्लू कलरको लगाइरह। ए यता हेर,
हो कि त्यही आशामा दौडिन्छु, बेलुकासम्मै गिनिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, के भएन पढेर सापलुसीको संसार।
ए ग्याङ त अझै आउँदैछ यहाँ। हेर्नु बाबा मम्मी आन्टीहरू सब।
बुवा चाहिँ गाडीबाट झर्ने बित्तिकै छुट्टै गएर बस्नुभएको थियो। के भएछ भनेको त गाडीबाट के अरे गाडीमा बस्दा बस्दा थाक्यो अरे। अनि त्यतिकै जिस्काउँदै थिएँ, यता पुष्पालाई पनि जिस्काउँदै थिएँ। एकछिनमै मुड स्विङ भएर फेरि यहाँ थर्काउँदै थियो पुष्पालाई बन्दुक देखाएर। गाह्रो छ साथीहरू, यहाँ टिमहरू फेरि हिँड्दै थियो। हामी चाहिँ यहीँ बस्ने भन्ने कुरा भएर हल्का डान्स हानेको स्टार्टिङमा, तर फेरि यहाँ होइन माथि जाने भनेर फेरि हल्का माथि जान। कस्तो थोरै मात्र उकालो थियो, त्यही पनि कस्तो धौनेवाला उकालो के। हो हामीहरूको फुपूको इन्ट्री हुन लाग्यो अब, डान्सर फुपू। रमाइलो भयो तर जे होस्।
साथीहरू हेर्नु, हामीहरूको फाइनल डेस्टिनेसन चाहिँ यो हो। बुवा कस्तो लाग्यो?
रमाइलो रमाइलो लेखको ठाउँ।
ए यस्तो यस्तो रहेछ साथीहरू, हल्का जाडो त जाडै छ, तर कौन रोक सकते जेनजीको।
कहाँ छ यार जाडो?
चिसो लाग्यो नि त, जाडो त छैन।
ल हेर्नुहोस्, हेर्न सक्।
उहाँलाई हेर्नुहोस् अब, उहाँ जलपरी पलपरी लालपरी।
हेलो गाइस, अब हामीहरू चाहिँ फोटो खिच्न जाँदैछौँ, त्यही पनि उहाँको हो। Let me show you.
हल्का यताउति हेरेर हामीहरू चाहिँ फोटो भिडियो गराउनु लाग्यौँ। सुटिङै होला जस्तो देखिया साथीहरू। हेर्नु त मलाई त हिरोइन भाइब्स आयो अहिले यो भिडियो देखेर। वा यो भिडियो अझ मैले टिकटकमा हाल्न पनि पाएन, कस्तो राम्रो भिडियो आएको है। अनि सुजताले चाहिँ मेरो फोटोको लागि मेरो भिडियोको लागि यस्तो मिहिनेत गरेर हाइट नपुगी नपुगी पनि गुराँस टिपेर ल्याइदिएको छ। Love you Sujata baby, I love you मेरो बहिनी। अनि हामीहरू चाहिँ फोटो भिडियो खिचेर यहाँ जेरी खान लाग्यौँ।
जेरी र पुरी थियो, तर हामीले जेरी मात्र खायौँ। अनि यहाँ पुष्पाले चाहिँ टिकटक गराउने भनेर भिडियो देखाउँदै थिएँ। अनि यहाँ गोलुको इन्ट्री भयो यहाँ फेरि हाम्रो।
बोल बोल, आ आ।
ह्याप्पी होली।
भिउचुलामा आसम्मन, भिउचुलीमा आसम्मन। साथी हो, ताली पिट्देऊ, समात्देऊ, वाह।
साथीहरू, यहाँ पुगेपछि सब आफ्नो आफ्नो धुनमा थियौँ, कोहीलाई कोहीको मतलब थिएन, सब आफ्नो आफ्नो धुनमा। मेरो फोन मेरो हातमा थिएन, न मैले भ्लग गराउनु पाएँ न मैले के गराउनु पाएँ। मेरो अङ्कलले र मेरो भाइ कुशलले चाहिँ यो सबै भिडियोहरू खिचिदिएको रहेछ र मैले यति भए नि हाल्न पाएको छु। यहाँ मेरो फेरि टिकटकको लागि रिहर्सल चलिरहेको छ कि त्यहाँ टिकटक गराउनु भनेर त्यहाँ डान्स स्टेप सिकिरहेको थियौँ ग्रुपमा। अनि ग्रुपमा पनि गरायौँ, तिनजनाले मात्र पनि गरायौँ। यो चाहिँ हामीहरूको फाइनल स्टेप थियो। मेरो फोनमा एक त चार्ज पनि थिएन, त्यही माथि मसँग मेरो फोन मेरो हातमा पनि थिएन। अनि मैले आफ्नो फोटो भिडियो सबै सुजताको फोनबाट खिचेँ। सुजताको फोनबाट खिचेको अलिअलि त्यो क्लिपहरू पनि म राख्छु यहाँ। अनि यो चाहिँ हामीहरूको फ्यामिली सब आफ्नो आफ्नो धुनमा। यहाँ फेरि यता बच्चा बच्चीको छुट्टै टिकटक छ, यता यस्तो चलिरह यहाँ। यही भाइले, यही कुशलले मेरो भिडियो बनाइदिएको, हेर्न मोबाइल लिएर दुगुरेको यो। ओहो नि हे भगवान्, कसलाई कसलाई सक्नु छ र यहाँ त अब पिकनिक आइसकेपछि।
साथीहरू हेर्नु, यहाँ सब आफ्नो धुनमा। यहाँ यता आफ्नै छुट्टै टिकटक बन्दैछ। म यहाँ मेकअप गरेर भ्याइसकेँ। अनि त्यहाँ पछाडि फेरि छुट्टै हुँदैछ, आन्टीहरू, फुपू, मम्मीहरू सबै साडी लगाएर टिकटक गर्न लाग्नु भएको छ। खाना खान बोलाएर कस्तो चिसो के नक्कल पारेर आएको त जाडो छ। अब मेरो पालो त्यो ड्रेस लगाएर फोटो खिच्ने। यहाँ हेर्नु। Thank you guys.
मैले पनि यो ड्रेस लगाएँ र फोटो भिडियो खिच्यौँ हामीहरूले। पालै पालो लगाउँदै थियौँ नि त हामीहरूले, त्यही भएर चाहिँ हामीहरूको यही फोटो भिडियो खिचेरै दिन गयो। हामीहरूले अरू केही गर्न पाएनौँ। मैले आफूले भ्लग गराउन नपाए पनि म हजुरहरूलाई चाहिँ क्लिप क्लिप क्याप्चर गरेर जसरी पनि देखाइहाल्छु। साथीहरू हेर्नु, त्यहाँ चाहिँ यस्तो थियो, हामीहरू जहाँ मेन ठाउँमा बसेको थियौँ त्यहाँ पिकनिक खाने भनेर, त्यहाँ चाहिँ यस्तो थियो। यो चाहिँ सुक्खा कस्तो थियो, तर यो बर्खामा चाहिँ हरियो चाहिँ हुन्छ होला। गुराँस पनि थियो कि, तर त्यो घुम्न आउने मान्छेहरूले कति धेरै टिपेर चाहिँ लाँदो रहेछ कि, अनि त्यो कि त त्यही तलतिर फालिदिने के के गर्दो रहेछ, अनि त्यही भएर चाहिँ नभएको रहेछ कि त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो त्यो हल्का डाँडामा गएपछि चाहिँ यस्तो देख्छ, राम्रो देख्छ, भ्यूहरू एकदम राम्रो छ, हावा पनि लाग्दो रहेछ मजासँग। गएर मजाले पिकनिक खाएर आउन सकिन्छ, तर फोहोर चाहिँ नगरौँ है गाइजहरू। हामीले पनि पछि फोहोर सोहोर त उठाएर नै आएको।
साथीहरू हेर्नु, मैले केही पनि गर्न पाइनँ। मैले न खाएको भिडियो गरेँ, खाना कि म खानामा थिँदै थिएन, मैले खाएको पनि छैन, म अहिलेसम्म भोकै छु। हामी फोटो खिच्न गयौँ, हामीले ड्रेस लगाएर फोटो खिच्यौँ, के के गऱ्यौँ। यस्तो चाहिँ छ यो ठाउँ, ठिकै हो साथीहरू, लिमिटेड फ्रेन्ड आउन चाहिँ ठिकै हो, ग्रुपमा त नो, सरी।
घरको आउनुसँग चाहिँ रेस्ट्रिक्सन।
अब चाहिँ I'm done. अब म आयो भने साथीहरूसँग आउँछु न आउन्न। ओए कति क्युट पप्पी, ओए पप्पी, कुकु, कुकु, सुजता।
त्यही फोटो भिडियो गराउँदा गराउँदा दिन गइहाल्यो र हामीहरूको फर्किने बेला भइहाल्यो। हामीले खाएको पनि थिएनौँ। तलतिर गएर चटपटे खाने भनेर चाहिँ हामीहरू जाँदै थियौँ तलतिर। म फेरि यहाँ चिजबल खाएर औँला चाट्दै थिएँ।
गाइस देख्न सक्नुहुन्छ, आउँदा भर्सेस जाँदा, आउँदाखेरि हिरोइन भएर आयो, जाँदाखेरि अहिले यहाँ भिलेनमा जाने माथिको दय भएर जाँदैछु।
जे जस्तो भए पनि पिकनिक खान आएको साथीहरू हल्का रमाइलो त गर्नै पर्यो होइन। अनि जाने बेला घर फर्किने बेला चाहिँ हामीले एकदम रमाइलो नै गऱ्यौँ। ताली बजाएर चिच्याउँदै गयौँ, नाच्दै गाउँदै रमाउँदै गयौँ हामीहरू चाहिँ। बाटोमा फेरि यहाँ गाडी बिग्रेको बेलामा यहाँ नाटक हेर्नु फेरि, हे भगवान्, कसले सक्नु छ र हामीलाई फेरि कस्तो के के चकचक गर्न आउँछ कि हामीलाई फेरि।
यता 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 भन न, गाडीको बिचमा भन न यता
बाबाको चस्मा लगाएर अन्ध भएको एक्टिङ।
भयो।
र हामीहरू चाहिँ कटुका पुगेर चटपटे खाने भनेर हामीले चटपटेको सामानहरू झिक्यौँ। हामीहरू 4 बजे ड्युटी भेटाउन जाने भनेको थियौँ, तर हामीले पाएनौँ, किनकि के के गर्दा गर्दा यहीँ 6:30 भइसकेको थियो। हामी कि जब कि हाम्रो ड्युटी 4 बजेको, यहाँ हामी 6:30 बजे पुगेको थियौँ। यहाँ चाहिँ बाबुलाई लिटो खुवाउने तयारी हुँदै थियो कोहीको, फेरि हामी यहाँ चटपटे बनाउँदै थियौँ। त्यही कटुकाको भित्रतिर यस्तो राम्रो यो व्हाइट कलरको फुल फुले जस्तो भएको थियो यो। त्यहाँ गएर एकछिन भिडियो गरायौँ, फोटो खिच्यौँ हामीहरूले।
अनि मेरो मोबाइलमा त चार्ज थिएन थिएन, सुजाताको मोबाइलमा पनि चार्ज सकिहाल्यो। त्यही भएर हामीहरूले भ्लग गराउन पाएन मजै आधामा। यो चाहिँ यस्तो राम्रो सनसेट देखिरहेको थियो यहाँबाट, अनि भिडियो गरायौँ हामीहरूले। यहाँबाट चाहिँ हामी गाडीमा चढ्दै थियौँ त्यति बेलामा। अब चाहिँ हामी डाइरेक्ट घर जाने भनेर गाडी चढिरहेको र हामीहरू चाहिँ घरमा झऱ्यौँ। म बाबु बोकिरहेको थिएँ, अरूहरूले सामान बोकिराख्नु भएको थियो। यहाँ 7 हो कि कति बजेको थियो कि यति बेलामा चाहिँ। अनि चाहिँ घर आएर चाहिँ हामीले यताउति गरेर मिलेर खानासाना बनायो, भाँडा धोएर हामीले अब चाहिँ रेस्ट गऱ्यौँ। Thank you for watching guys, love you. यस्तै माया गर्नु ल।